सर्वमंगलम मांगल्ये सर्वार्थ साधके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वीरेन्द्रहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यदि तपाईहरू जो कोही पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ, समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर सम्बन्धित गुरुसँग आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै हामीले 2082 साल जेठको महिना पनि विदाई गरेर हामीले 2082 साल असारको महिनामा प्रवेश गर्यौँ। असारको महिनामा आइतबार सङ्क्रान्ति परेको छ। विभिन्न वाद विवाद झैझगडाहरू बढी बढ्नेछन्। आइतबारको दिन सङ्क्रान्ति पऱ्यो, राज्य राज्यबीच दुश्मनी हुनेछ। सरकारमा केही मतभेद र दुश्मनीको बढ्नेछ। सरकारमा तापक्रम अत्यधिक बढ्नाले रोगहरू पनि केही सरुवा रोगहरू पनि देखिने सक्नेछन्। सुनको मूल्य घट्ने नै छ, बढ्ने छैन भनिएको छ। सेयर बजारको लगानी सन्तोषजनक यथावत नै हुनेछ भनेको छ, त्यति सन्तोषजनक बढ्ने छैन भनेको छ। यसरी वर्षा सुरुमै यो आद्रा नक्षत्र राहुको नक्षत्र हो। सूर्य ग्रहले आद्रा नक्षत्रमा प्रवेश गरेका छन्। आजैको दिनदेखि वर्षा सुरु हुन्छ भनिएको छ र यो वर्षा 22 गते र 23 गते अत्यधिक रूपमा बढ्नेछ भनेको छ। यस्तै अब सूर्य ग्रहका दिन सङ्क्रान्ति पर्यो, आइतबारका दिन के के हुन्छ त, कस्तो हुन्छ त भन्ने कुरो हुन्छ। यस्तै राता चिजवस्तु खाद्यान्नका मूल्यहरू केही फेरबदल हुनेछन्, बढ्ने सम्भावना छन् भनेर शास्त्रले भन्छ। यस्तै दुधजन्य तरल पदार्थको मूल्यमा पेट्रोल डिजेल होइन, दुग्ध पदार्थ भनेका सेता चिजवस्तुको मूल्य केही वृद्धि हुन सक्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुका यिनै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, यिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै यो सूर्य ग्रह भनेको आकाशमा सौर्यमण्डलको सबैभन्दा ठुलो एउटा तारा हुन्, जसको ब्रह्माण्डमा 99.98% सूर्य ग्रहले ओगटेका छन्। भनेपछि 1% भन्दा पनि कम अन्य छन्। सौर्यमण्डलमा 99.98% सूर्य ग्रहको एउटा पिण्ड छन्, यो एउटा तारा हुन्। सूर्य ग्रहको बनावट भनेको 73% हाइड्रोजन, 25% हेलियम र अन्य ग्यासहरू कार्बन, न्युक्लियन र आइरनहरू, अक्सिजनहरू, कार्बनहरू, न्युनहरू मिलेर बनेको छ यो सूर्य ग्रह। सूर्य ग्रहले आकाशमा एक सेकेन्डमा 600 मिलियन टन, 600 मिलियन टन, एक सेकेन्डमा 600 million ton hydrogen helium gas उत्पादन गर्छ सूर्य ग्रहले। यसरी बनेको शक्ति सूर्यको केन्द्रबिन्दुबाट बाहिर आउनको लागि 10,000 देखि 170,000 वर्ष लाग्छ। भनेपछि हामीले त्यो सूर्य ग्रहले उत्पादन गरेको त्यो ऊर्जाहरू कुन वर्षमा कहिले बनेको हामी अहिले युज गर्दैछौँ। त्यसो भएको कारणले त्यो एक सेकेन्डमा 600 million ton hydrogen helium gas उत्पादन गर्छ र त्यो पृथ्वी यहाँ बाहिर आइपुग्नको लागि 10,000 देखि 170,000 वर्ष लाग्छ। र ब्रह्माण्डमा अरबौँ खरबौँ ती ताराहरू पनि छन् र ती ताराहरूमा सूर्य जस्तै पिण्ड 4000 पिण्डहरू पनि अरू ग्रहहरू पनि छन् भनिएको छ। र सूर्यको उत्पत्ति एउटा अनुमान हो वैज्ञानिकहरूले गरेका, 4.5 बिलियन वर्ष पहिला भएको हो भनिएको छ सूर्य ग्रहको। यसरी 150 खर्बभन्दा बढी आकाशमा ताराहरू छन्, 150 खर्बभन्दा। यसरी सूर्यको शुक्र ग्रह, बुध ग्रह, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण यी आठवटा ग्रहले सूर्य ग्रहलाई परिभ्रमण घुमिरहन्छ आकाशमा। त्यसो भएर यो सूर्य ग्रहले विज्ञानले के भन्छ भन्दाखेरिमा यस्तो यस्तो चिजहरू यस्ता यस्ता ग्यासले सूर्य ग्रह बनेको छ। त्यसो भएर यो हाइड्रोजन छ बढी, 73% हाइड्रोजन छ र यो हाइड्रोजन जलिरहेको छ, त्यहाँ कोही पनि पुग्न सक्दैन। हामीले 200 सेन्टिग्रेड अथवा 100 डिग्री 50 डिग्रीमा त यति गर्मी हुन्छ, 100 डिग्रीमा पानी उम्लिन्छ भने सूर्य ग्रहको केन्द्रमा 1,50,00,000 डिग्री सेल्सियस तापक्रम हुन्छ। 1,50,00,000 डिग्री, त्यहाँ जे चिज जान्छ त्यो सबै जलेर भस्म हुन्छ, केही रहँदै रहँदैन। त्यसो भएर सूर्य ग्रहको ताप, सूर्य ग्रहले एक सेकेन्डमा 3 लाख किलोमिटर कुदिरहेको हुन्छ आकाशमा। एक सेकेन्डमा 3 लाख किलोमिटर कुदेको हुन्छ आकाशमा सूर्य ग्रह। आकाश गङ्गाबाट 30,000 वर्ष प्रकाश वर्ष टाढा छ, 30,000 प्रकाश वर्ष टाढा छ र एक प्रकाश वर्ष भनेको सूर्यको एक वर्षमा पार गर्ने दूरी हो, जसलाई 95 खर्ब किलोमिटर पार गर्दछ यसले एक वर्षमा। सूर्यले आकाश गङ्गा परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ भनेपछि ब्रह्माण्ड कत्रो छ। एक सेकेन्डमा 3 लाख किलोमिटर कुद्ने सूर्य ग्रहलाई आकाशको परिभ्रमण ब्रह्माण्ड परिभ्रमण गर्न 25 करोड वर्ष लाग्छ भनेपछि यो सूर्य ग्रह त एउटा राशिमा एक महिना रहने, चन्द्रमा 2.25 दिन हुने। त्यसो भएको कारणले यो ज्योतिषी शास्त्र भनेको विज्ञान सम्बन्धीको शास्त्र हो। तपाईहरूले कुनै तन्त्र मन्त्र यन्त्र होइन। तपाईको चिनाको कुण्डलीमा कस्तो ग्रह चलेर के गराउने कस्तो गराउने भन्ने कुरो हो कि। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूको यो चन्द्रमा पनि एउटा ग्रह हुन्, मङ्गल पनि, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अरुण, वरुण पनि छन्। एउटा राशिमा अरुण वरुण लामो समय रहने भएको हुनाले ग्रह कुण्डलीमा तपाईको समावेश नगरिएको हो। यस्तै यिनी ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेदहरू छन्। यो सूर्य ग्रहका उपासना हुन् सबै भनिएको छ। त्यसो भएर सूर्य ग्रह हामी यहाँ पृथ्वीमा छौँ, कति टाढा छन्, तर प्रकाश उज्यालो चाहिँ अथवा चाहिँ ताप आउँछ भने त्यहाँ नजिक गएपछि के हुन्छ? जसको ताप कि 1,50,00,000 डिग्री सेल्सियस तापक्रममा रहेर छन्, जलिरहेको छ त्यो हाइड्रोजन ग्यास, तर कोही पनि पुग्न सकेको छैन। 4.5 बिलियन वर्ष अगाडि उत्पन्न भएको हो, उत्पत्ति भएको हो भनेको छ। त्यसो भएर यो जीवन पृथ्वीमा मानव जीवन कसरी उत्पन्न भयो भन्ने कुरो हुन्छ। मानवको विकास कसरी भयो? हामीले बुझ्छौँ कि ढुङ्गे युगमा परापूर्वकालमा हामीले चाहिँ हाम्रा पुर्खाहरू बाँदर हुन् भनेको छ। त्यो होइन। हाम्रो पुर्खाहरू भनेको ब्याक्टेरिया भाइरस हुन्। ब्याक्टेरिया भाइरसबाट मान्छेको उत्पत्ति भएको। यसरी ब्याक्टेरिया भाइरसले मान्छेलाई आक्रमण गर्ने र मान्छेलाई रोग लाग्नुपर्ने कारणै त्यही हो। हाम्रो शरीरमा पनि, जसको शरीरमा पनि ब्याक्टेरिया भाइरस हुन्छ, त्यो ब्याक्टेरिया भाइरस नभएसम्म कामै गर्न सक्दैन।
त्यसो भएर हाम्रो मानवको जीवन भनेको ब्याक्टेरिया भाइरसबाट उत्पन्न भएको परापूर्व कालमा। त्यसरी ब्याक्टेरिया भाइरसबाट उत्पन्न भइसकेपछि विकास हुँदै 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 आएर आज मानव जीवनमा परिणत भयो। त्यसरी मानव जीवनमा परिणत भएपछि मानिसलाई रोगले आक्रमण गर्नुपर्ने कारण नै त्यही हुन्छ। मानिसलाई विभिन्न प्रकारका रोगहरू लाग्नुपर्ने कारण पनि त्यही नै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुका चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्छ र तपाईलाई त्यही चिनाको कुण्डलीबाट समस्या बनाउँछ। जस्तै तपाईहरुको चिनाको कुण्डली कस्तो हुन्छ भन्दाखेरिमा चन्द्रमा तपाईको जल राशिमा बस्यो, चन्द्रमा तपाईको जल राशिमा बसेको छ र तपाईको लग्नको मालिक छैटौँ स्थानमा गएर पापी ग्रहसँग बसेको छ भने तपाईलाई सुनिश्चित भविष्यमा सुगर हुन्छ। तपाईको वृद्ध अवस्थामा अथवा जवानीमा सुगरले तपाईलाई च्याप्छ, सुगर रोग तपाईलाई लाग्छ। जस्तै तपाईको चिनाको कुण्डलीमा चन्द्रमा शनि मङ्गल मकर राशि, कुम्भ राशि, मीन राशिमा, कर्कट राशिमा छन् भने र तपाईलाई पापी ग्रहले बसेको छ भने तपाईलाई छाला रोग छ भन्ने कुरो बुझिन्छ। र तपाईको चिनाको कुण्डलीमा यस्तो हुन्छ कि तपाईको अग्नि राशिबाट तपाईको चिनाको कुण्डली सुरु भयो, राशि जुनसुकै भए तापनि अग्निकारक ग्रह तीनवटा छ। ती अग्निकारक ग्रह त्यस्तो तीनवटा कोठामा बसे तपाईको लग्नको मालिक निचो भएर बसिदियो भने तपाईलाई आगो करेन्टबाट सुनिश्चित जीवनमा पोल्छ, दाग हुन्छ तपाईको जीवनमा। र तपाईको लग्नको मालिक छैटौँ स्थानको मालिकसँग सूर्य बस्यो भने तपाईको कसरी मृत्यु हुने, लग्नको मालिक र छैटौँ स्थानको मालिक चन्द्रमा कसरी बसेर कुन कोठामा बस्यो भने तपाईको कसरी मृत्यु हुने, लग्नको मालिक छैटौँ स्थानको मालिक र मङ्गल ग्रह त्यस्तो कोठामा बस्यो भने तपाईको कसरी मृत्यु हुने, लग्नको मालिक र छैटौँ स्थानको मालिकसँग बुध ग्रह बस्यो तपाईको कसरी मृत्यु हुने, लग्नको मालिक छैटौँ स्थानको मालिक र बृहस्पति ग्रह बस्यो एकै ठाउँ भने तपाईको त्यस्तो कोठामा बस्यो भने कसरी मृत्यु हुने, लग्नको मालिक छैटौँ स्थानको मालिक र तपाईको शुक्र ग्रह त्यस्तोमा बस्यो भने कसरी मृत्यु होला, लग्नको मालिक छैटौँ स्थानको मालिक र शनि ग्रह त्यस्तो कोठामा बसे कसरी मृत्यु होला, लग्नको मालिक छैटौँ स्थानको मालिकसँग राहु बस्यो र त्यस्तो कोठामा बस्यो भने तपाईको फाँसीबाट मृत्यु हुन्छ तपाईको चिनाको कुण्डली। यस्तै लग्नको मालिक र छैटौँ स्थानको मालिकसँग त्यस्तो ग्रह केन्द्रपति भएर बस्यो भने तपाईँ जेल जानै पर्छ, तपाईले जेलको यात्रा सुनिश्चित हुन्छ। भन्न त ऋषिमुनिहरूले दुईचोटिसम्म जेलको यात्रा होला भनेर लेखेका छन्, त्यस्तो तपाईहरूको चिनाको कुण्डली हुन्छ। र तपाईको दशम स्थानको मालिक त्यस्तो कोठामा बस्यो, शनि मङ्गल राहुले देख्यो भने तपाईँ सन्यास बन्नै पर्छ जीवनमा, तपाईलाई सन्यास बनाउँछ। त्यसो भएर यिनै ग्रहका योगहरू हुन्छन्। कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा, कसैको बाल्य अवस्थामा दुःख पाउने, जवानीमा सुख पाउने, वृद्धमा र बाल्यमा दुःख पाउने। जस्तो कुनै मान्छेले बाल्य अवस्थामा बहुत दुःख पाएछ, जवानीमा कसैको सहारा कसैको केहीले बहुत सुख जिन्दगी बितायो, तर वृद्ध अवस्थामा दुःख जीवन बिताउन पनि सक्छ। कसैको बाल्य अवस्थामा सुख जीवन बित्यो, यौवन अवस्थामा दुःखदायी जीवन बित्छ र वृद्ध अवस्थामा सुख जीवन पनि बित्छ। किन बित्छ भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँका चिनाका कुण्डलीमा हुन्छन्, कस्ता योगहरू बने भने कस्तो हुने भन्ने कुरा हो। तपाईँको चिनाको कुण्डलीले बनाउँछ। कर्म भनेको के हो, धर्म भनेको के हो, शास्त्र भनेको के हो, विज्ञान भनेको के हो भन्छ। र शास्त्र पढेर पनि ज्ञान हासिल गर्ने भनेका ज्ञानका कुरा दुईवटा हुन्। एउटा शास्त्र पढेर, एउटा बुद्धि विवेकबाट तपाईँको अन्तरात्मादेखि ज्ञानको कुराको विस्फोटन हुन सकेन भने तपाईँ ज्ञानी पनि बन्न सक्नुहुन्न।
जब तपाईको अन्तरात्मादेखि नै तपाईलाई ज्ञानका कुराहरूका ऊर्जाहरू दियो भने तपाईले त्यस्तै शास्त्र भेटाएर त्यस्तै पढ्दै जानुहुन्छ, त्यस्तै कर्म गर्दै जानुहुन्छ, तपाईलाई ज्ञानले सफलता मिल्छ। त्यसो भएर भगवान भक्ति गर्दैमा मुक्ति मिल्ने कुरा त होइन, तर भगवान भक्ति गर्दैमा ध्यान मनन व्रत बस्दैमा भोको बस्दैमा मुक्ति मिल्ने पनि होइन। यो जीवनमा जङ्गलमा बसेर जनावरहरूले पनि कन्दमूल खान्छ विभिन्न समयमा, आकाशमा रहने काकाकुलले पनि जमेको पानी खान्छ, बगेको पानी खाँदैन, उसको पनि मुक्ति मिल्दैन। तर यो मुक्तिको मार्गमा जाने भनेको जीवन भनेको मानव जीवन मात्रै हो। मानव जीवनको मुक्ति र मा मिल्ने यो जीवनलाई मात्रै हो, अन्य प्राणीलाई मिल्दैन। त्यसो भएर मानव जीवनको जन्म हुनु नै एउटा गौरवको कुरा हो र यो गौरवको कुरालाई समयलाई सही सदुपयोग गर्न सिक्नुपर्छ। किन जीवन फेरि फेरि भन्दैमा यो जीवन प्राप्त गर्न सकिन्न, तपाईँ आफैलाई चिन्नुहुन्न। त्यसो भएर यो जीवनको सही सदुपयोग गर्न सिक्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा ग्रहहरू 9वटा हुन्छन्। त्यो 9वटा ग्रहमा 12वटा कोठा, 27वटा नक्षत्र, 12 महिना, 12वटा राशि, 7वटा बार, 9वटा ग्रह हुन्छ। अब त्यो भइसकेपछि तपाईँको ती ग्रह योग दिन दशा कस्तो हुन्छ भन्दा तपाईँको शनि र बृहस्पति त्यस्तो कोठामा बस्यो, त्यहाँबाट तपाईँ गन्दै जानु, सूर्य ग्रह 8औंमा 12औंमा पऱ्यो भने तपाईँको भविष्यमा हात हुँदैन, भविष्यमा हातको समस्या बन्छ। तपाईँको अब आमाको विचार गर्ने चन्द्रमाबाट, सूर्यको विचार गर्ने सूर्यबाट, पिताको विचारलाई, दाजुभाइको विचार गर्ने मङ्गल ग्रहबाट र मावलीको विचार गर्ने बुध ग्रहबाट, श्रीमतीको विचार गर्ने शुक्र ग्रहबाट, मृत्युको विचार गर्ने शनि ग्रहबाट। तपाईँको शनि ग्रहबाट त्यस्तो कोठामा कुन ग्रह बसेको छ, मेरो मृत्यु कुन तरिकाले हुन्छ भन्ने कुरो तपाईँले आफै पनि बुझ्न सक्नुहुन्छ। र घरमा हुन्छ कि बीच बाटोमा हुन्छ कि विदेशमा हुन्छ त्यो पनि हुन्छ, तपाईँको लेखिएकै हुन्छ। तपाईँले जन्मेदेखि मृत्युसम्म जस्ता जस्ता कर्महरू गर्नुहुन्छ त्यो तपाईँको ग्रह चल्दै जान्छ, तपाईँले गर्दै जानुहुन्छ, राम्रा या नराम्रा। मान्छेले जीवनमा कि राम्रो गर्छ कि नराम्रो गर्छ, दुईटा कर्म मात्रै हो। अब कि राम्रो र नराम्रो तीनवटा हो, कि राम्रो मात्रै गर्छ कि नराम्रो मात्रै गर्छ, कि राम्रो र नराम्रो दुइटै मिक्स गर्छ जीवनमा। त्यसो भएको कारणले यो ज्योतिषशास्त्र भनेको एउटा ध्रुव सत्य कुरा हो। आकाशमा सूर्यको गति, चन्द्रमाको गति, मङ्गलको गति र पृथ्वीको गति र दिन रात र समय पद्धति। अब अहिले के हो, वर्षा ऋतु, साउन र असार र साउन वर्षा ऋतु। असार र साउनमा वर्षा ऋतुमा पानी पर्नै पर्ने, पानी नपरी नहुने, समयले जनाउनै पर्ने। सूर्य ग्रह मिथुन राशिमा कर्कट राशिमा बस्नै पर्ने असार र श्रावणको महिना, हैन। त्यसो भएर यिनी के हुन्छ भन्दा वर्षा ऋतु, ऋतुहरू पनि ग्रहबाट रहेको। जसरी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी चारवटा वेदहरू पनि ग्रहबाट रहेका हुन्। ईशान्य दिशातिर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद रहेका हुन्छन् भनेर शास्त्रले भन्छ। त्यसरी ईशान्य दिशालाई शुभ मानिन्छ। किन मानिन्छ? भगवानको देवताको दिशा भएको हुनाले ईशान्य दिशालाई शुभ मानिन्छ भनेको छ। उत्तर दिशा, पूर्व दिशा र ईशान्य दिशा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै हामीले विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा आफ्नो जीवन साथीको पनि ज्योतिषीय मिलापबाट एउटा परम्पराको ज्ञान मात्रै लिनु होइन र निर्वाह कर्तव्य मात्रै पुरा गर्नु होइन। हामीले हाम्रो जीवन साथीको पनि के कस्ता आचरण व्यवहारहरू हुन्छन् भन्ने कुरा बुझ्नको लागि ज्योतिषीय मिलानको गुण मिलान आवश्यक हुन्छ। जस्तो तपाईको जीवनसाथी केटा होस् अथवा केटीको अथवा केटाको जीवनसाथी भए नि उनीहरूको आचरण, व्यवहार, सिद्धान्त र उनीहरूको सबै कुरा एकैछिनमा थाहा पाउन, पत्ता लगाउन सकिँदैन र यसको लागि मिलानको लागि अति आवश्यक हुन्छ भनेर शास्त्रले भन्छ। र सोही अनुसारको दाम्पत्य जीवन सुखमय समृद्धमय बित्छ या बित्दैन अथवा बिग्रिन्छ भन्ने कुरालाई पनि यो ज्योतिषीय अध्ययन हुन्छ र तपाईका यसरी जीवनसाथीको पनि गुण मिलान गर्ने गरिन्छ। तपाईको विवाह पूर्व अथवा विवाह भइसकेपछि पनि कस्तो जीवन बित्ला त भनेर तपाईले गर्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, भाइको बारेमा 2028 साल 3 महिना 10 गते बिहान 9:05, बिहान 9:05,
2028 साल 3 महिना 5 गते भन्नुभयो,
10 गते
10 गते, समय
बिहान 9:05,
बिहान 9:05, जन्म जिल्ला।
काठमाडौँ हो गुरु।
ल हेरौँ के अरे 2028 सालले भनेपछि अहिले 52, 53, 54 वर्षको हुन लाग्नुभयो त होइन?
हजुर हजुर
बिहानको 9 बजे भन्नुभयो,
9:05 हजुर।
9 बजेर 5 मिनट हो। एकैछिन है, यहाँ अलि सफ्टवेयरले काम गरिरहेको छैन तपाईँको।
हस्
हेरौँ, अलि सफ्टवेयरले काम दिइरहेको छैन। 2028 3 महिना, 2028 साल 3 महिना 10 गते के बारको जन्म? यहाँ बिहिबार आउँछ हजुर।
हजुर, केशर बहादुर भनेको छ गुरु के हो?
मिथुन राशि होइन?
हजुर हजुर, मिथुन राशि।
तेर्सो राशि, कका कीबाट नाम आउँछ के अरे, मिथुन राशि होइन?
हजुर हजुर
अनि सरकारी जागिरमा समस्या हुन्छ भन्छ, सरकारी जागिरमा त अलि गाह्रो हुन्छ भन्छ त, के गर्नु हो?
हजुर हजुर, भएन, त्यो अस्थायीमै सिद्धियो।
अस्थायी खाने अहिले अलिकति नराम्रो गरेर चलेको त हजुर।
त्यही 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 भने गुरु, के कस्तो छ?
के छ समस्या? अब औषधि खानुपर्ने, चेक जाँच गराउनु पर्ने, अब घरदेखि टाढा हुनुपर्ने, स्वास्थ्यमा समस्या हुने, अनि शनि चलो, शनिले चाहिँ दौडधुप गराउने, स्वास्थ्यमा समस्या ल्याउने, बर्तो विदेशको यात्रा हुने भन्छ। के गर्दै हुनुहुन्छ?
अनि विदेश त गएर आइसक्यो, स्वास्थ्यमा समस्या देखियो।
एकदम एकदम अहिले नराम्रो गरेर चलेको छ। यो औँसी तिथि योग परेको हुनाले पेटको हड्डी नसाहरूको समस्या आउने, केही अपरेसन नै होला जस्तो छ के अरे, के गर्नु आहा?
हजुर, त्यो त भइसकेको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2028 साल 3 महिना 10 गते बिहिबार परेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोस्, अब कीबाट, केबाट, कोबाट, कुबाट, अब केबाट राख्नुभएको छ गुरुले? सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि धन दिन्छ, मान्छे राजा समानकै हुन्छ, राजनीतिक गर्दा राम्रो भनिएको छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै छैन। केन्द्रपति बृहस्पति छ। केन्द्रपति बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनिएको छ। शिक्षक बन्नु, अडिटर बन्नु, एकाउन्टेन्ट बन्नु भन्छ। छैटौँ पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। यो अङ्गारकले शरीरका अङ्गहरू दुख्ने, शरीरमा स्वास्थ्यमा समस्या आउँछ भनेको छ। सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशम स्थानमा शुक्र छ, सुख समृद्ध बनाउँछ। दशम स्थानको शनिले विदेश पनि घुमेर आइन्छ भनेको छ। विदेशै बस्न चाहिँ मन लाग्दैन। 11औं स्थानमा सूर्य र बुध, बुधातिथि योग सरकारी जागिर छ, जागिर दिन्छ। बुध र चन्द्रमाले व्यापारी बनाउँछ, काँचो कपडाको व्यापारी। सूर्य र चन्द्रमाले विद्वान बनाउँछ। सूर्य र चन्द्रमाले औँसी तिथि योग पर्यो कि परेन, औँसीले छोयो कि छोएन तपाईँको भाइलाई भनेपछि द्वितीय औँसी शुक्ल पक्षको औँसी खासै असर त गर्दैन। यो 11औं स्थानमा सूर्य र चन्द्रमाले औँसी पक्षको भएको हुनाले थाई जागिर हुँदैन, अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्छ, थाई जागिर हुने बेला छोडिन्छ भनेको छ। 12औं स्थानमा केतु छ, छैटौँ स्थानमा राहु छ। आंशिक नागयोग छ के अरे, बृहस्पति ग्रह मात्र बाहिर छ, त्यसो भएर आंशिक नागयोगले अलिकति दुःख दिन्छ कि भविष्यमा भने जस्तो छ। केही चस्मा लगाउनु पर्ने, बुद्धि बङ्गारा दाँतहरूको, नसाको, हड्डीको, ढाडको समस्या आउने, केही अङ्गहरूको भनिएको छ। यो छैटौँ स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। अब तपाईँको छैटौँ स्थानको 12औं स्थानको मालिक छैटौँ स्थानमा उच्च भएर बस्यो भने अचानक धन प्राप्ति हुने, अचानक विदेश गएर घुमेर आउने पनि योग हो। के गर्नुभयो? यो अचानक डिभी चिट्टा लटरी डिभिडेन्ड भिसा गएर घुमेर आउने। अहिले अलिकति नराम्रै गरेर चलेको छ। 50 वर्षदेखि 56 वर्षसम्म माता स्थानको ग्रह चलेको छ। अब माता स्थानको राज्य स्थानको ग्रह चल्यो भने के हुन्छ? आफ्नो अङ्कलहरू अन्टीहरू पर्नेलाई अवस्था व्यवस्था नराम्रो गराउँछ। शनि ग्रह शुक्रको घरमा चलेपछि स्वास्थ्यमा समस्या आउँछ। शुक्रको घरमा शनि बसेपछि सुगर हुन सक्छ, पिसाबको पोस्टेसको समस्या आउन सक्छ, नसाहरूको समस्या आउन सक्छ, विदेश गएर घुमेर आइन्छ भनेको छ। अलिकति शनि ग्रह चलिरहेछ 56 वर्षसम्म। 56 वर्षमा केही इन्फेक्सन हुने, अपरेसन हुने, केही अवरोध हुने गर्छ ग्रहले।
त्यो भएको कारणले शान्ति गर्दा राम्रो। अब पहिल्यै यी नौ ग्रहको शान्ति गर्नुभएको हो भने अहिले शनि ग्रहको मात्रै गर्नुहोस्, अरू सबैको गर्नु पर्दैन। अब शनिबार शनिबार पिपललाई जल चढाउने, शनिबार शनिबार शनि ग्रहको उपासना गर्ने, अब विधि त धेरै छन् जानेपछि त्यो ग्रह शान्ति स्वस्ति गर्नै पर्छ भन्ने कुरो होइन। नौ ग्रहको शान्ति गर्नुभएको छ भने गर्नु पर्दैन, तपाईँले शनिको जप गरे हुन्छ, शनि ग्रहको शान्ति गरे हुन्छ भनिएको छ अहिले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै विधि पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा, तपाईँका चिनाका कुण्डलीमा विभिन्न योगहरू मिलेर बनेका हुन्छन् चिनाका कुण्डलीहरू। अब तपाईँको चिनाको कुण्डलीमा त्यस्तो तीनवटा कोठाका मालिकहरूसँग त्यस्ता ग्रहहरू बसे भने तपाईँको यो चन्द्रमा, शनि र शुक्र ग्रह त्यसरी बस्यो भने मान्छे पटक पटक जेल पर्नुपर्छ। जेलको जीवन घुमिफिरी घुमिफिरी गइरहन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। अब कोही मान्छे वृद्ध अवस्थामा जान्छ, कोही जवानीमै जान्छ, कोही बाल्य अवस्थामा पनि अपराध गरेर बालगृहमा राखेर पछि उमेर पुगेपछि त्यो सजाय कट्नुपर्छ। त्यसो भएर एउटा गाउँठाउँमा जन्मेकै मान्छेलाई पनि त्यस्तै वातावरण परिणत गराएर त्यो ठाउँमा पुर्याउने ग्रहको योगदान रहेको हुन्छ। जस्तो तपाईँ सहर बजारमा जन्मिनुहुन्छ, सहर बजारमा पनि कहिलेकाहीँ पशु जनावरबाट डर हुन्छ। तपाईँ कुनै समय पद्धतिमा टाढा जानुपर्ने अवस्था देखिन्छ, आउँछ, बन्छ र त्यो समय परिस्थितिमा तपाईँ टाढा जाँदा केही गर्दा त्यहाँ जनावरबाट आक्रमण भइहाल्छ। त्यसो भएर यी ग्रहहरू त अरबौँ खरबौँ करोडौँ वर्षदेखि आकाशमा हुन्, त्यो योजना बनाएका हुन्। तपाईँ अहिले जन्मेर बनेको होइन। तपाईँ त परापूर्व कालमा तपाईँ कुन चिज वस्तुबाट तपाईँको जन्म भयो भन्ने कुरो हुन्छ। तपाईँ अहिले जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि तपाईँको मृत्युपछि तपाईँ के जीव आत्मामा गएर बस्नुहुन्छ त्यो थाहा हुँदैन। त्यसो भएर त्यो ग्रहहरूले आकाशबाट त्यो योजना बनाइरहने हो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जस्तो गाडी एक्सिडेन्ट भयो, प्लेन एक्सिडेन्ट भयो भने कि उड्दा बित्तिकै हुन्छ, कि ल्यान्ड गर्ने बेला हुन्छ, कि बिचमा हुन्छ। त्यस्तै ग्रहले पनि के हुन्छ भन्दाखेरि तपाईँहरूको कि प्रवेश गर्दाखेरि हानि नोक्सानी पुर्याउँछ, कि छोड्दाखेरि, कि बिच डिफ्रेन्समा हानि नोक्सानी पुर्याउँछ। तीन स्टेप हुन्छ। कि चाहिँ प्रवेश गर्दा बित्तिकै देखाइहाल्छ ग्रहले प्रतिक्रिया, कि बिचमा देखाउँछ, कि छोड्ने बेला देखाउँछ। तीन स्टेपमा प्रतिक्रिया देखाउँछ, जसलाई फर्स्ट सेकेन्ड थर्ड भनिन्छ। फर्स्ट सेकेन्ड थर्ड हुने मान्छेको पनि के हुन्छ भने उस्तै उस्तै हुन्छ त्यही। त्यसो भएर यी तपाईँहरूका ग्रहले तीन स्टेपमा काम गरेका हुन्छन्। जस्तो मान्छेका घर सुख अनि घर बन्ने, जग्गा बन्ने नबन्ने भन्ने कुरो हुन्छ। जस्तो गाउँघरबाट तपाईँ खाली हातखुट्टा दरबारमा काठमाडौँमा प्रवेश गर्नु भने काठमाडौँमा घर जग्गा जमिन पनि भएर बस्नुहुन्छ। किन त? त्यो ग्रहले बनाउँदै जान्छ। कसरी बनाउँछ त? अब कसैको भएको बेच्नु पनि पर्छ, किन? त्यो पनि ग्रहले बनाउँदै जाने हो। त्यसो भएर यी दिन दशा ग्रह भनेको तपाईँलाई थाहा हुँदैन, तपाईँलाई अनुभव हुन्छ। तपाईँले यो महसुस गर्नुहोस् न, यो अनुभव गर्नुहोस् न, तपाईँले यति वर्षदेखि यति वर्षमा के के गर्नुभयो यसको अनुभव गर्नुहोस् त भन्ने हो कि हामीले तपाईँलाई। तपाईँलाई त थाहा हुँदैन, तपाईँलाई त चिनामा के गरेर चलेको छ, किन काम बनेन, काम बिग्रियो के कारणले बिग्रियो, सप्रियो के कारणले सप्रियो, सप्रियो मेरो कर्मले सप्रियो, बिग्रियो कुन दशा ग्रहले बिग्रियो, बस त्यति हो। तपाईँलाई अरू त त्यो त थाहा हुँदैन। तपाईँले एउटा अनुभव गर्ने हो, जस्तो मलाई यति वर्षदेखि यो ग्रह चलेपछि म कहाँ कहाँ पुग्छु, के के गर्छु र नराम्रो चल्यो राम्रो या नराम्रो के भोगेँ त मैले भन्ने कुरा हो। त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भए तपाईँलाई शनि, मङ्गल, राहु, केतु ग्रह चलेको बेला नराम्रो हुन्छ भन्ने कुरा होइन। राहु ग्रह चलेको बेला मान्छेलाई अथाह धन सम्पत्ति पनि दिन्छ। शनि चलेको बेला मान्छेलाई अथाह विदेशी डलर पनि आउँछ।
राहु शनि मङ्गल चलेवाला मान्छेले राजनीति गर्छ भने मन्त्री पनि बन्न सक्छ। ती ग्रहका योगहरू हुन्छ। त्यसो भएर तपाईँहरूकै यी चिनाका कुण्डलीमा जन्म दिने माता पनि छैनन्, पिता पनि छैनन्, स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्ने कुण्डली पनि हुन्छ। राज्यले तपाईँलाई किन्न पर्ने हुन्छ। जस्तो कुनै तपाईँको दिमाग, मनस्थिति, विचार, तपाईँको पढाइ छ, राम्रो छ भने कुनै राज्यले तपाईँलाई किनेर तपाईँलाई तलब दिएर राख्नुपर्ने पनि परिस्थिति हुन्छ। त्यस्तो दिमाग पनि बनाउँछ। त्यसरी यी सबै के हुन् भन्दा ग्रहका देनहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो सर, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
सर, मेरो छोराको 2063 साल असार 1 गते बिहान 5:58 जाँदा अर्घाखाँची जिल्लामा जन्म भएको छ।
हजुर, ल ठिक छ हजुर। बिहान अर्घखाँची
हजुर सर, 5:58 2063 असार 1 गते
हुन्छ हुन्छ हजुर, असार 1 गते। अनि तपाईँको बाबुको के बारको जन्म, बिहिबारको जन्म हो?
बिहिबारको। हजुर, खिमराज खिम।
हजुर हजुर, मकर राशि खिमराज होइन?
हजुर सर।
अब 63ले तपाईँको बाबु त 19 वर्षको हुनुभयो होइन?
हजुर, ठ्याक्कै आज बर्थडे हो सर।
ल बर्थडेको शुभकामना। अनि तपाईँको छोरालाई अलि नराम्रो गरेर चलेखा त हजुर, विदेश जाने, घरदेखि टाढा हुने भन्छ त के गर्नु आहा?
अब बाहिर जान्छु त भनेको छ, अहिले बल्ल एसईई दिएको, अलि पढाइ ढिला भयो सर। अब कम्प्युटर साइन्स लिएर पढ्ने भनेको छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2063 साल 3 महिना 1 गते बिहिबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। तपाईँको छोराको चिनाको कुण्डलीमा लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले ज्योतिष बनाउँछ। लग्न स्थानको बुध सोगिरी भयो भने ज्योतिष, पण्डित, पुरोहित, भागवत वाचक पनि बनाउँछ भनेको छ। पत्रकारीतिर हुन्छ भनेको छ। दोस्रो स्थानमा शनि मङ्गल महाअग्नियोग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना, ठुलो चोटपटक दुर्घटनाबाट बचियो भनिन्छ। हाइटबाट, घरका छतबाट, भिरबाट, रुखबाट, केहीबाट ठुलोबाट दुर्घटना हुनु पुग्छ भनेको छ। तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थानमा केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्न सकिन्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहुले मातापिताको पैतृक सम्पत्ति उपभोग गर्न पनि दिँदैन। राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गए डाक्टर हुन्छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेको छ। पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले वकिल न्यायाधीश गराउँछ, साइन्स सम्बन्धी। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा चन्द्रमा निचो छ, शनिको घरमा छ, छाला जमिन सम्बन्धी, छाती सम्बन्धी केही खराबी बन्न सक्छ भनेको छ। पानीबाट डर हुन्छ, पानीमा चिसोबाट समस्या आउँछ, निमोनिया, ज्यान्डिस, कमलपित्त अथवा पानीबाटै डर हुन्छ, पानीमा नजान भन्ने। नौमा कुनै गरेको छैन। दशौँ स्थानमा राहु छ। पिता स्थानमा राहुले पिताबाट टाढा बस्छ भनेको छ। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले सरकारी जागिर दिन्छ भनेको छ। 12औँ स्थानमा सूर्य छ। 12औँ स्थानको सूर्यले आँखाको समस्या आउँछ, टाउको दुख्ने, इन्टरकास्ट विवाह हुन्छ, दुई विवाह पनि हुन सक्छन् भनेको छ। अब तपाईँको छोरालाई खासै त्यस्तो नराम्रो त होइन। दोस्रो स्थानमा शनि मङ्गल, बुद्धि बङ्गरा, दाँतहरूको चोट लाग्ने यताउता हो। शनि र मङ्गल महाअग्नियोगको राहुकेतुको शान्ति गरे पछि विदेशै जानुपर्ने आवश्यक छैन। बुध ग्रह केन्द्रपति भद्र नाम गरेको राजयोग छ। पढाइको लागि काठमाडौँतिर आउँछ, बस्छ, जागिर खाए हुन्छ भनिएको छ। अब दोस्रो स्थानको शनिले त विदेश जानै पर्ने भयो। अब जागिर खाए जागिरबाट पनि गइने भयो। तपाईँको छोरालाई 15 वर्षदेखि 21 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। 6 वर्षदेखि 11 वर्षसम्म नराम्रो ग्रह चलेको थियो। 11 वर्षदेखि 15 वर्षमा राम्रो भयो। 15 वर्षदेखि 21 वर्षमा अलिकति उल्का ग्रह चल्यो। उल्का गरेर पढाइमा डिस्टर्ब गर्ने, घर गृह च्यान्ज हुने, बिरामी हुने, चोटपटक, भाँडीभुँडी, स्वास्थ्यमा समस्या केही बने र अवरोध भयो। अब अहिले तपाईँको बाबु त अब इन्टर क्लियर भएर ब्याचलर फर्स्ट इयरमा पढ्ने कुण्डली हो। अलिकति सानोमा बिरामी हुनुभयो कि चोटपटक लाग्यो कि केही स्वास्थ्यमा समस्या आएर पढाइ ब्रेक भयो कि त्यो अब आफैले जान्नु होला।
21 वर्षदेखि 28 वर्षभित्रमा राम्रो हुन्छ भनेको छ। अहिले शनि उल्का चलिरहेको छ। 15 वर्षदेखि 21 वर्षमा अलि विचार गर्नुहोला। अझै 19 वर्षको भएपछि 20 21 2 वर्ष बाँकी छ। 2 वर्ष बाँकीमा शनि चल्दैछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ, तिनैले पनि तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ र तपाईँलाई कर्म पनि तिनैले दिन्छ। र ऋषिमुनिहरूले लेखेका छन् भाग्यको मालिक त्यस्तो ठाउँमा बस्यो भने भाग्य उदय यति वर्षमा हुन्छ, यो यो काम गर्नुपर्छ। भाग्यको मालिक त्यस्तो कोठामा बस्यो भने भाग्य उदय ढिलो हुन्छ। भाग्यको मालिक त्यस्ता कोठामा बस्यो भने भाग्य उदय हुन बहुत मुस्किल हुन्छ। भाग्यमा फलानु फलानु ग्रह बस्यो भने यो मान्छेले यो यो काम गर्छ यति वर्षभित्र भनेर लेखिएको छ। जस्तो भाग्यमा बृहस्पति बस्यो भने कति वर्षमा भाग्य उदय हुन्छ र त्यो मान्छेले के के कर्म गर्छ त भन्ने कुरो हुन्छ। धनिस्थानको मालिक भाग्यस्थानमा गएर उच्चको बस्यो भने के हुन्छ भन्ने कुरा छ। जस्तो चतुर्ग्रही योग भन्छ कि तपाईँको चतुर्ग्रही योग भनेको तपाईँका त्यस्ता चारवटा कोठाका ग्रहहरू केन्द्रपति भएर बस्यो भने चक्रवर्ती राजा समानकै हुन्छ भनेको छ। तपाईँको पञ्चमी स्थानको मालिक र भाग्यको मालिकले एकअर्कालाई दृष्टि पर्यो भने विश्व धनाढ्य हेनरी फोर्डलाई त्यस्तो चिनाको कुण्डली बनेको। र कसैको सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ, छोरा या छोरी। कसैको विवाह गरिसकेपछि प्रगति हुन्छ, कसैको विवाह गरिसकेपछि हानि नोक्सानी हुन्छ, सन्तान जन्मिएपछि हानि नोक्सानी हुन्छ। कसैको जन्म दिने मातापिताको मृत्यु भइसकेपछि भाग्य उदय हुन्छ, कसैको जन्म दिने मातापिताबाट पनि भाग्य उदय हुन्छ। त्यसो भएको कारणले यी विभिन्न योगहरू छन्। कस्तो कर्म गर्दाखेरि कस्तो फल प्राप्त हुने भन्ने कुरा हो, चिनामा के के लेखेर आइएको छ, के के गर्ने भन्ने कुरो हुन्छ र चिनामा कस्तो योगहरू लिएर आएको मान्छेलाई के हुन्छ भन्ने कुरा हो। त्यसो भएर तपाईँहरूकै जीवन पद्धतिमा हामीले त भन्छौँ सूर्यग्रहण चन्द्रग्रहण भयो भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नु होला है भन्ने हो। हामीले त भन्दा पनि विश्वको वैज्ञानिकहरूले भनिरहेका हुन्छन्। त्यसो भएर यो सूर्यग्रहण चन्द्रग्रहण किन लाग्छ, सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला के गर्ने के नगर्ने विश्वव्यापी रूपमा युट्युबमा समाचारमा लेखिएको हुन्छ। तर त्यसलाई तपाईँहरू लागू गर्नुहुन्न। लागू नगर्दा मान्छेलाई क्यान्सरको बढी समस्या हुन्छ र मानिसलाई सुगरको समस्या हुन्छ बढी। किन? तपाईँले आफैले खानपिन पनि आफैले पनि कन्ट्रोल गर्ने हो कि एकछिनको आनन्दले जीवन बर्बाद हुन जान्छ। जस्तो तपाईँ भात खानुहुन्छ बिहान बेलुका, रोटी खानुहुन्न, तपाईँलाई छिट्टै सुगरको समस्या हुन्छ। अझ तपाईँको भात खाएर दिउँसो सुत्ने मान्छेलाई छिटो समस्या बनाउँछ। जो व्यक्तिले जीवनमा महिला व्यक्तिले खाना खाएर भाँडा नमाजिकन बिहान भात खाएर सुत्छ, 1-1.5 घन्टा र उठ्छ, त्यो व्यक्तिलाई 3 वर्ष 5 वर्षभित्र सुगर लागिसक्छ यदि ग्रह कमजोर रहेछ भने। अब ग्रह बलवान छ भने त के भन्ने, नत्र ग्रह कमजोर छ भने त्यो मान्छेलाई छिट्टै सुगर लाग्छ। यो सुगर रोग भनेको सबै रोगहरू निम्त्याउन्। जस्तो कुनै ठाउँ चोटपटक लाग्यो भने त्यो रोगै ठिक हुन्न, घाउ लाग्यो भने। त्यसो भएर यो सुगर रोग पनि समस्याको विषय बनाउँछ। र मानिसको जीवनमा त मानिसलाई त अब क्यान्सरै भए पनि मान्छेलाई बाँच्नको लागि त एक दिन भए पनि 10 दिन भए पनि क्यान्सर लागेछ, डाक्टरले बाँच्दैन भने पनि उपचार गर्नु त छोड्नुहुन्न, किनकि पीडा हुन्छ। पीडा कम होस् भनेर मान्छेले उपचार गर्ने हो। त्यसो भएर यी ग्रहहरू पनि तपाईँकै चिनामा लेखेर आउने हो, तपाईँले कसैले सारी दिँदैन। अब झाडा पखाला सरुवा रोगहरू त सर्ने भए, तर तपाईँलाई ब्लड क्यान्सर, बोनम्यारो, मुटुका भल्भ, मृगौला, पत्थरी, सुगर, प्रेसर रोग सर्ने रोगहरू होइन नि। किन भयो त तपाईँलाई प्रेसर? मङ्गल ग्रहले माङ्गलिक मात्रै हुन्छ भन्ने कुरा होइन है। मङ्गल ग्रहले प्रेसरको समस्या आउँछ, हार्ट एट्याक हुन्छ, रक्त सञ्चारको समस्या आउँछ, दुर्घटना हुन्छ, नसाहरूको समस्या आउँछ यो मङ्गल ग्रहले।
माङ्गलिक हुँदैमा विवाह नै धेरै हुन्छ भन्ने त यो परम्परादेखि चलाए त्यो भएर होइन। माङ्गलिक योगले विवाह हुँदै नहुने पनि हुन्छ। जस्तो तपाईँको सप्तम स्थानको मङ्गल ग्रह पापी ग्रहसँग अष्टम स्थानमा बस्यो अथवा पञ्चम स्थानको मालिक अष्टम स्थान, विवाह नै नहुने, सन्तानै नहुने योग पनि हुन्छ। त्यसो भएर यी सबै तपाईँहरूलाई दिन दशा ग्रहले दिने हो, तपाईँहरूले बनाउँछु भनेर बन्ने होइन। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।